आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर संकल्प महिला सञ्जालले प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वारहरूसँगको एक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ, जहाँ चाहिँ उम्मेद्वारहरूले आफ्नो एजेन्डा प्रस्तुत गर्नेछन् र निर्वाचन प्रणालीमा नेपालको कुरा गर्नुपर्दा निर्वाचन प्रणालीमा पुरुषको नै वर्चस्व रहेको छ। यसमा महिलाको सक्रिय सहभागिता किन अझै पर्याप्त हुन सकेको छैन भन्ने कुरा जान्नका लागि पनि आज हामी प्रत्यक्ष तथा समानुपातिक महिला उम्मेद्वारहरूसँग प्रश्न गर्नेछौँ।
महिलाहरूले घरदेखि बाहिर पनि सबै काम गर्न सक्छन् भनेर धेरैवटा मिडियाहरूमा त्यही पुरुषहरूले पनि बोलेर कति अगाडि बढिराख्नु भएको छ भने हामी महिला किन पछाडि पर्ने? अब त्यो खालको सोच हामीले हटाएर हामी महिलाहरूले चाहिँ घरदेखि बाहिर सबै काम गर्न सक्छौँ भनेर अगाडि बढ्नुपर्छ। त्यो महिलाले चाहिँ आफैले आफ्नो मनबाट निकाल्नु पर्यो क्या त्यो कुरा चाहिँ। जस्तै मलाई यो उसले छेक्यो यो छेक्यो भन्ने होइन, आफू सक्षम छ भने चाहिँ अगाडि बढ्नु पर्यो, बोल्नु पर्यो।
नेपालको महिला सङ्घमा सहभागिता प्रशस्त चाहिन्छ भन्दाखेरि आँकडाले नै बताइरहेछ कि पुरुषभन्दा महिला नै 2% बढी छन्, 52% महिला छन्। त्यसैले ती 52% महिलाले आधा आकाश ढाकेर 3 करोड नेपालीमा 3 करोडमा 1.5 करोडभन्दा बढी त महिलै छन्। ती महिलाहरूले आज थेगेका हुनाले नै पार्टी पोलिटिक्सहरू राम्रोसँग चलिराखेका थिए।
अर्को भनेको चाहिँ त्यो क्षेत्र जस्तै तपाईँ चाबुगाउँबाट हिँड्नुहोस्, त्यो क्षेत्र 40 किलोमिटर पर छ, विथ ल्यान्डस्केप एकदमै गाह्रो छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ पूर्वाधारहरू दिगो छैनन्। कसैलाई पिच चाहिन्छ भने कोही मन्त्री हुँदाखेरि पिच ल्याउनुहुन्छ के, तर त्यो ठाउँमा भूगोल कस्तो छ त्यो अनुसारको अनुसन्धान छैन। ग्याबियन वाल नहाल्ने, रिटेनिङ वाल नहाल्ने, खालि ट्र्याक ओपनिङ र पिच हालिदिनु भएको छ। एक दुई ठाउँमा म अस्ति भर्खर पिचमा गएँ, बाटो बाटोमा वेस्ट भइरहेछ भनेपछि दिगो अनुसन्धान छैन त्यसको लागि।
पुरुष जस्तै महिलामा ल्याउनको लागि त अब एउटा नेपालको सिँगै सोचै बदल्न पर्यो होइन। पहिला सुरुमा हाम्रो कल्चरल कन्टेक्स्ट, पोलिटिकल कन्टेक्स्ट होइन, त्यस्तै अब आर्थिक कुरा छ र त्यसको लागि चाहिँ पुरुषहरूले पनि धेरै सहयोग गर्नुपर्ने हुन्छ, किनभने महिलाको घरभित्रको जिम्मेवारी ठुलो छ। अब न्यू जेनेरेसनमा त त्यो घट्ला, तर अहिलेको जुन महिलाहरू एउटा 30, 40, 50 वर्षका भित्रका महिलाहरूको चाहिँ अझै पनि होइन, अथवा 30 अबोभका महिलाहरूको चाहिँ घरभित्रको जिम्मेवारी छ, छोराछोरीको जिम्मेवारी छ होइन, पढ्नुपर्ने कुरा छ, कमाउनु पनि पर्ने छ होइन। त्यसै कारणले अब यो चाहिँ अलिकति जिम्मेवारी सिफ्ट हुन पर्यो।
संकल्प महिला सञ्जालले आयोजना गरेको यस अन्तर्क्रिया कार्यक्रममा तपाईहरूले देख्नु नै भयो होला, कतिपय महिला उम्मेद्वारहरू सहभागी भएका छन् र उनीहरूले यो प्रश्न पारेका छन् कि उनीहरू केवल घरको चुलोमा मात्र सीमित नभई देशको नेतृत्व गर्न सक्ने क्षमता भएका व्यक्ति पनि महिलाहरू पनि छन् भन्ने कुरा उनीहरूले प्रश्न पारेका छन्। तर हामीले देख्ने गरेका छौँ नेपालमा अझै पनि महिला उम्मेद्वारहरूको अपेक्षित विकास हुन सकेको छैन, उनीहरू अपेक्षित हिसाबले अगाडि बढ्न सकेका छैनन्, अझै पनि पुरुषको नै वर्चस्व रहेको छ र यसलाई चिर्न समाजको पनि परिवर्तन हुनुपर्छ भनेर उनीहरूले प्रतिक्रिया दिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।